तिमीहरू मन्त्रीमण्डल गठन गर्ने, हेर त त्यहाँ सिंहदरबारमा फोहोर उफ्रिँदा यति तिमीहरूलाई सङ्कट। 100 वर्षदेखि तिमीहरूले हामीलाई गुगारीमा राखेका थियौ, तिमीहरूले बुझ्यौ कि बुझेनौ? अपराधी हो तिमी। हो बालेन, लगेर त्यहाँ हाल्देऊ संसद भवनभित्र। के हेरेर बसेका छौ? 70,000 भोटले जितेको, 70,000 तिम्रा फ्यान छन्, 70,000 रवि लामिछानेका छन्, 70,000 दुर्गा पर्सेका छन्, हामी सब आउँछौँ। यिनीहरू बुढालाई लगेर खुवाइदिनुपर्छ। अब विचार गर बुढा हो, कसैले केही गर्न सक्दैन। ए ठुल्ठुला व्यापारीहरू हेर, जग्गा व्यापारी डिप्रेसनमा गए, मेडिकल व्यापारी डिप्रेसनमा गए, सबै बौलाएर गए, त यिनै सुड्डा मात्रै बस्ने भने हामी किन बाँच्ने? गोली चलाउनु नि ख्याल लगेका बन्दुक। विचार गरेर बोल मिडिया हो तिमीहरू, सबैका लागि जनता छन्। याद गर, अब वैशाखको भुमरीमा लगेर तिमीहरूलाई छ नि, यो वैशाख 10 गते पछाडि याद गर, गन्दै लगेर बङ्गलादेशको खाडीमा लगेर तिमीहरूलाई। हिजो प्रचण्डसँग थिए, ओलीसँग थिए, आज रविसँग छन्, भोलि दुर्गा प्रसाईसँग आउलान्, पर्सि अर्कासँग जालान्, निकोर्सी मसँग आउलान्। जनताका कुरा बुझ्ने मात्रै मान्छे चाहिन्छ। यी विदेशीका दलाल बुढा हो, तिमीहरू सम्झ र युवालाई लडाउने कोसिस नगर। उनीहरूलाई डर यति छ रवि लामिछानेसँग अब को छ पछाडि? तीन भाइ भन्नुको मतलब के हो त? वाग्लेजी र रमेश खरेल। अब रमेश खरेललाई सबै हिस्ट्री थाहा छ यी सुड्डाहरूको, यिनीहरूले ककल्ला मारेका छन्, कुन कुन ब्याङ्कमा पैसा छ सबै। अब यी ठुल्ठुला व्यापारीहरू सबैलाई थाहा छ यो कुरा। यी बुढाहरूका कहाँ कहाँ पैसा छन्, यिनीहरूले कहाँ कहाँ घुस खाएका छन्, यिनीहरूका फोन, अब यिनीहरूका पासपोर्टदेखि यिनीहरूका मोबाइलहरू कब्जा गरेर हाम्रा रेकर्ड कल डिटेल गर्छन् नि यिनीहरू। यिनीहरूलाई खरानी बनाउने यिनै ट्याप्राले हुन्, तिनै ट्याप्रा र यिनीहरूलाई कब्जा गरेर र तिमीहरू छ नि अलिक सुध्रेर बस, दुनियाँलाई भिखारी बनाएर डिप्रेसन बनाएर। एक त रवि लामिछानेज्यूलाई मार्नै खोजिराखेका छन्, मदन भण्डारीको जस्तो जताबाट पनि घेरिराखेका छन्। सिर्फ चितवनका जनता मात्रै रवि लामिछानेका पक्षमा छन्, अरू पार्टी जति सबै अलग्गै छन्। तर सबै पार्टीका मान्छे चितवनका बासिन्दाले चाहिँ रवि लामिछानेलाई भोट दिने हो। र सबैभन्दा पहिला यो तपाईँको चुनाव उथलपुथल गर्न पनि सक्छन्। एक त ड्राइभर मरो, अब ड्राइभरको सत्य तथ्य जनताले माग्छ, रवि लामिछानेज्यूले दिनुपर्छ। दोस्रो कुरा चुनाव पनि उथलपुथल पार्छन्, यिनीहरूले चुनाव हुन दिँदैनन्। अब यत्रो पैसा लगानी गरेको छ, तपाईँको चुनाव त्यहाँ हुँदै हुँदैन। अब यो तपाईँको सुरु गरिदिइसके हुलदुङ्गाको लागि। अब तपाईँको त्यहाँ काङ्ग्रेसका जान्छन्, एमालेका जान्छन्, माओवादीका जान्छन् र यो कुनै पनि कार्यक्रमलाई सक्सेस हुन नदिन र युवाहरू आएर हाम्रो भोलि टुप्पी ठाडो पार्छन्, हामीलाई कालो मोसो दल्छन्, यिनीहरूले छोड्नेवाला छैनन् भनेर संसद भवन हल्लिसकिरहेछ। र तिमीहरूले आजदेखि तिमीहरूले युवा चिन, रवि लामिछाने सँगसँगै तिमीहरू दुर्गा प्रसाईको चाहिँ कुरा किन गर्दैनौ? कि दुर्गा प्रसाईको सबै पैसा वापिस दिनु पर्यो राज्यले? अब अरबौँ सिद्धियाएको छ, तिमीहरूलाई थाहा छ? दुबईबाट कसले दियो त्यो लास ल्याउने? राज्यले गर्ने काम एउटा व्यक्तिले गर्दैछ। तीमाथि त तिमीहरूले जब दुर्गा प्रसाईले एउटा जुलुस लिएर जाँदाखेरि त ओली हजुरबुवाले त्यो मान्छे किन उफ्रेर हिँड्दैछ, त्यसलाई जेल लगेर हाल भने। मैले त्यतिखेरै पनि भनेको छ, युवा अगाडि बढेका बेला बुढा हो पछाडि बस र जसले अपराध गरेका छौ तिमीहरूलाई त लगेर कठला पकडेर कुकुरको जसरी घिसारेर लगेर छ नि, तिमीहरूलाई लाज लाग्दैन? हिजो त्यो एउटा दुईटा महिला, त्यो यो काम यहाँबाट भएको होइन, त्यो महिलाले के के बोलेको दुर्गा प्रसाईलाई लाज लाग्दैन? यो देशमा छोरी चेली छैन न, चेली बेटीलाई हामी पूजा गर्छौँ, हामी लक्ष्मी भनेर पूजा गर्छौँ, त्यो आइमैले हेर खुद गाली गरिराखेको छ। यी सबै महिलाहरू किन चुप लागेर बस्नु भएको छ? उहाँले यस्तो गाली गर्दा तपाईँहरूलाई शरम आउँदैन? आफैले लेडिजले आफैलाई आफै गाली गर्दा ती महिला को हुन्, तिनीहरूलाई कसले उचालेको? ती सिधा सादा व्यक्तिलाई ल्याएर ती युवराज सफल जस्तै व्यक्ति हुन् ती। यहाँ दुर्गा प्रसाईलाई पनि सिद्ध्याउने, रवि लामिछानेलाई पनि सिद्ध्याउने, ए फटा बुढा हो सबैलाई सिद्ध्याएर तिमीहरू के खान अब तिमीहरू बाँच्छौ? निमन्या लागेका बुढाहरू 80 वर्षका छन् यार, हाम्रा हजुरबुवा पनि 80 वर्षका छन्, 75% उहाँले केही गर्न सक्नुहुन्न। यस्ता बुढाले गरेर देश हाँक्छन्। जाने बित्तिकै संसद भवनमा त्यस्तो ठाउँमा हामीसँग भोट माग्न आउँदाखेरि दुनियाँ भिख मागेर आएर उहाँभित्र बसी गीतालाई पनि कुचल्छन्, संसदलाई पनि कुचल्छन्। अब विचार गर, तिमीहरूले यो विचार गर, अब युवा आएका छन्, तिमीहरू बुढा अझै मन्त्री सन्त्री बनाएर के काम गर्दैछौ त? बालेनलाई किन हप्काएका तिमीहरूले? युवा देखिसक्नु हुँदैन। गृहमन्त्री, ए गृहमन्त्री के भन्दै थियो? प्रधानमन्त्रीज्यूलाई पनि भने मैले, हामी योगा गर्नु। योगा खुन छ नि, ढाडिएका जुका हो तिमीहरूका त खुन छ नि, तिमीहरूलाई थाहा छैन कि? अब याद गर, अपराध गर्ने मान्छे छ नि दुई दिन खुसी हुन्छ, तर हामी जस्ता सत्य गर्ने मान्छे छ नि दुई दिन दुखी हुन्छौँ, जिन्दगीभरि खुसी हुन्छौँ। गीता भनेको त छ नि, राक्षसलाई पनि त्यतिखेर कृष्णले नि त्यही टाइममा सिद्धिएका थिए, तिमीहरूलाई पनि अब हामी त्यही टाइममा सिद्ध्याउँछौँ, तिमीहरूलाई बाँकी राख्दैनौँ। र दोस्रो नम्बर कुरा तिमीहरूले याद गर, तिमीहरूका ती ट्याप्रा, तिमीहरूका मोबाइलले नि अब तिमीहरूलाई यिनै चिजले अब खरानी बना, यी ट्याप्रासँग डराउन थाले, अहिले युट्युबलाई गाली गर्न थाले। याद गर तिमीहरूका नेताहरू 100 वर्षदेखि हामीलाई फुहारा भरेर, हामीलाई बौला बनाएर, गुमरा बनाएर, हामीलाई लुटेर, हाम्रा खुन चुसेर बस्ने अपराधी सुड्डा हो, हजुरबाउ हो। ए गगन थापाजी, ए ज्ञानेन्द्र साई, तिमीहरू त्यहाँ के हेर्छौ संसद भवनभित्र? बौला बनाएको छ, टेबल टेबल उठाएर संसदको त्यो संविधानको किताब धारा सबै च्यातेर निक्ल तिमीहरू। कहाँ छ संसद, कहाँ छ संविधान, कहाँ छ पुलिस चौकी, कहाँ छ कानुन? देश बेच्ने लुटेर, नदी बेच्ने, खोला बेच्ने, प्राकृतिक बेच्ने नगरेर पशुपतिका पैसा पनि चोरेर खान थाले। पख बुढा हो, तिमीहरूलाई त छ नि, याद गर हैन, गोरखनाथको त्रिशूल ल्याएर गाडेर छ नि तिमीहरूको, याद गर अपराधी बुढा हो। हामीलाई चाहिँ भन्छौ तिमीहरू यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ गर्नु हुँदैन, राम्रो मान्छे बन्नुपर्छ, तिमीहरू चाहिँ गर हाम्रा खुन चुस्ने जनता हो, बाठा हो।
रवि सर, यहाँलाई स्वागत छ।
हजुर लभली नमस्कार।
बिहानको 4 बजेको घटना, चितवन बस्दै आएको घरको छतबाट उनका ड्राइभर खसेको समाचार रवि लामिछानेले बेलुकाको 4 बजे सार्वजनिक गरे।
हजुर हजुर, कालो किताब टिभीहरू हेरेर बस्नुभएको छ, सबैलाई मेरो तर्फबाट नमस्कार।
यो घटनाको वास्तविकता के हो?
सबैभन्दा पहिला त के हुन्छ भने रवि लामिछानेलाई त अब तपाईँको गृहमन्त्रीदेखि नै घचर्दै घचर्दै पुगाएका हुन्। 9 गतेसम्म त आज ट्याक्सी ड्राइभर मरो, भोलि ट्याक्सी बाँध्ने मर्छन्, के के हुन्छ हुन्छ त्यहाँनिर। अब एकदम ठुलो तहस नसमा चाहिँ यी फेरि जताबाट गए पनि संसद भवनभित्रै कुरा पुग्छ। फेरि यी 36वटा बुढाले चाहिँ खरानी बनाउन खोजेका छन्। र दोस्रो नम्बर कुरा, रवि लामिछानेलाई लिएर आएको ड्राइभर हो, खुद रवि लामिछानेलाई लिएर आएको ड्राइभर त उहाँ कसरी मर्नुभयो उहाँकै घरबाट? उहाँ खुद उहाँलाई लिएर आएपछि उहाँ साथीभाइ पनि सुतेका छन्, त्यो घरका साउ पनि सुतेका छन्, सबैजना सुतेका छन्। त ड्राइभर मात्रै छतबाट खस्नु र मर्नुको कारण केही रहस्य छ। त्यो रहस्य रवि लामिछानेज्यूले छिटो छिटो खुलाउनुपर्छ। कसरी मरो, के गरेर मरो। अब कतै कतै बजारमा के आउन थाल्यो भने रवि लामिछानेज्यूले यो कुरा सुन्नुपर्छ। कतै रवि लामिछानेज्यूको ज्ञान त होइन भनेर मान्छेले कुरा निकालिसके। अब यो कुरालाई साम्य गर्न रवि लामिछानेज्यूले जस्तो अस्ति त्यो ढाका प्रसाद कि डाका प्रसाद कसलाई ल्याएर जसरी मिडियाको अगाडि 72 घन्टामा गर्छु भन्नुभएको थियो, त्यही तरिकाले यो मान्छे, यो जुन ड्राइभर खसेर मरो, यो के कति कारणले मरो, बा त्यहीँबाट खसाएर मारिदिए, बा आफै खसेर मरो, बा नसा गरेको थियो, बा लागु औषध खाएको थियो, त्यो हरेक कुरा विदेशीका दलालहरूको मुटुभित्र ढ्याङ्ग्रो बजिसक्यो। त्यो कारणले गर्दा रवि लामिछानेज्यूको यो ड्राइभरको केस मात्रै होइन, सेकेन्ड सेकेन्डमा के के हुन्छ त्यहाँनिर तपाईँको उथल पुथल गर्न लगाएको छ। त्यहाँनिर चाहिँ तपाईँको एकदम रवि लामिछानेलाई चाहिँ कस्तो भने रवि लामिछानेको पत्तै साफ गर्न खोजिराखेको छ। यो चारैतिरबाट मिलेर एउटा जालो ओछ्याएको छ यहाँ, बहुत खतरनाक। अब तपाईँ भन्नु त, युवराज सफलले त्यत्रो हङ्गामा गरेर हिजो पुलिसले लगेर छोडिदियो। युवराज सफलले त के भनेको थियो, म मेरा 300 आर्मी छन्, म पिस्तोल बोकेर हिँड्छु, म एसएलआर बोकेर हिँड्छु, म छोड्दिनँ। आज जेलबाट चौकीबाट छोडिदिने बित्तिकै आएर पनि बोल्न थाले भने यस्ता यस्ता भातमारालाई यिनै भातमारा नेताले पालेर देश बिगारेर आज हाम्रा खुन पसिना प्रत्येक व्यक्तिलाई डिप्रेसन बनाएर कोरोनाभरि हामीलाई ओछ्यानमा सुताएर विदेशका नेपालका पैसा जति ट्रकमा भरेर विदेश पठाएर आज तपाईँको बर्बाद खरानी बनाएर एउटा युवालाई यस्तो गर्मीको टाइममा चुनाव गराउने भने गृहमन्त्रीबाट निकालिदिए। त्यत्रो चुनाव लडो रवि लामिछानेले, त्यत्र जनताले ल्याएर उसलाई त्यत्रो हिरो बनाएर पठाएपछि युवालाई नि बौला बनाएर आज चितवन पठाए। उहाँ गएर तपाईँको कहिले ड्राइभर मर्छ, कहिले कोही मर्छ, कहिले के भनेका छन्, कहिले कसलाई गाली गरेका छन्, यी थाङ्ने कुराहरू गरेर यी जति पनि युवा लडाइराखेका छन् यिनै विदेशीका दलालले लडाएका हुन्। यी युवा लड्नुको तात्पर्य पनि यिनै विदेशीका दलाल हुन्। तर व्यक्तिहरूले बोल्नु पर्दाखेरि तपाईँहरू जनता 3 करोडले के बुझ्नु भने एउटा दुर्गा प्रसाईले आजभन्दा 4-5 वर्ष अगाडि एउटा कुरा निकाल्नु भएको थियो। के कुरा निकाल्नु भएको थियो? अरे हाम्रा चेलीबेटीलाई विदेशमा लगेर हाम्रा दाजुभाइलाई किन पढाउने, हामी यहीँ हस्पिटल खोलौँ, हामी यहीँ हाम्रा दाजुभाइहरूलाई पढाउँ, हाम्रा विदेशी चेलीबेटीहरू विदेश नपठाउँ।
यो विषयमा फेरि आउला।
यो कुरा एकछिन पख, यो कुरामा गगन थापाले खेदो गरेको थियो, यो कुरामा सबैले खेदो, यो कुरामा चाहिँ किन पछाडि आउनु? तिमीहरू रवि लामिछानेको कुरा निकाल्ने, ज्ञानेन्द्र साईको सबै युवाको कुरा निकाल्ने भने दुर्गा प्रसाईको पनि कुरा निकाल न। दुर्गा प्रसाईले जति कसले गरेको छ र अहिले दुर्गा प्रसाईको त्यो कुरा तिमीहरू दुर्गा प्रसाईको अगाडि गएर उल्टा सिधा तिमीहरू सोध्छौ, कट हालिदिन्छौ, दुर्गा प्रसाईको बेइज्जत गर्न खोज्छौ। तिमीहरू युट्युबरले पनि यो दुनियाँ बेइज्जत नगरिदिया हो। तिमीहरू आउँछौ रवि लामिछाने भन्छौ, ज्ञानेन्द्र साई भन्छौ, प्रचण्ड भन्छौ, ओली भन्छौ, त तिमीहरू आज दुर्गा प्रसाईले चाहिँ नेपाली जनतालाई सबैलाई गरेर करोडौँ पैसा आफ्नो घर खेत बेचेर ब्याङ्कको लोन लिएर दुबई कतार साउदीबाट मरेका मान्छे ल्याउने, दुनियाँलाई भिख दिने। अब उसैका घरमा रुँदै आउँछन् त बिचरा, उसका आँसु पुसिन सकिँदैन त उसले के गर्ने? आउँछन्, दिनकै आउँछन्। अहिले तिमीहरू आज गयो होला दुर्गा प्रसाईको कार्यक्रममा, देख्यौ होला नि कति मान्छे आयो हजुर मलाई बचाइदिनु भन्दै। अनि तिमीहरू चाहिँ दुर्गा प्रसाईका अगाडि गएर यो ट्याप्रो तेर्सिया र रवि लामिछानेको बारेमा सोध्छौ, अर्का उसको बारेमा सोध न तिमीहरू। युवा कसैलाई आउनै दिँदैन नि बुढाहरूले भने तिमीहरू सबै गर्छौ।
अब सुन्नुहोस् है,
अनि के दुर्गा प्रसाई चाहिँ बुढो भइसकेको मान्छे हो र? दुर्गा प्रसाई पनि युवा होइन।
ठिक छ, दुर्गा प्रसाईको बारेमा फेरि आउँला। तपाईँ योभन्दा अगाडि पनि दुर्गा प्रसाईले रवि लामिछानेको यो घटनाको बारेमा बोल्नलाई अस्वीकार गरे।
फेरि आउला के मिक्स हान्ने हो, फेरि आउला।
विगतमा रवि
दुर्गा प्रसाईले कसरी असुर अब बोले कि चितवनका जनताले दुनियाँ त्यो के के गाली गरेको छ दुर्गा प्रसाईलाई, लाज लाग्दैन तिमीहरूलाई?
लामिछानेको डरले बोल्न छोडे दुर्गा प्रसाई।
त रवि लामिछानेलाई दुर्गा प्रसाईसँग गएर माफ माग्नुपर्छ। मैले 10,000 चोटि भनिसकेँ त दुर्गा प्रसाईज्यूले त साला त्यो पछाडि त्यो डाका कुमारलाई लिएर गएर त्यो डाका कुमारको भेद खोलिदिइसकेपछि त्यो त्यतिखेरै गएर माफ माग्नुपर्छ दुर्गा प्रसाईज्यू, तपाईँले मलाई ठुलो काम गरिदिनु भयो, राम्रो काम गरिदिनु भयो। आज यस्ता व्यक्तिले गर्दाखेरि 9 दिन बाँकी त्यो चुनाव हुनु, आज ड्राइभर मरो भने यो त राम्रो काम हुँदैछ कि नराम्रो काम हुँदैछ भने तिमीहरू चाहिँ ट्याप्रो तेर्स्याउँछौ। अनि त्यहाँबाट दुर्गा प्रसाई तपाईँका मामा फलाना, त दुर्गा प्रसाईले गरेका काम चाहिँ तिमीहरू दुनियाँ रवि लामिछानेले गरे भन्छौ, दुनियाँ ओलीले गरे भन्छौ, अर्काले गरे भन्छौ, तिमीहरू ती बुढाहरूका चाहिँ नाम लिन्छौ। अनि दुर्गा प्रसाई चाहिँ के बुढो भइसकेको? दुर्गा प्रसाई युवा होइन? त्यतिखेर तिमीहरूले नि ट्याप्रोमा भनेका थियौ त, मैले युट्युबमा हेर्दा गगन थापाले यसो त्यो त्यस्तो गर्ने हो गगन थापाले। र दोस्रो नम्बर कुरा म अहिले पनि हात जोडेर भन्दैछु, मेरा चेलीबेटी हो, त्यहाँ जुन शब्द बोलिएको छ दुर्गा प्रसाईको बारेमा, दुर्गा प्रसाईलाई गाली गरेको होइन उहाँले, सबै चेलीबेटीलाई आफै गाली गरेको छ उहाँले। उहाँले कस्ता कस्ता शब्द बोल्नु भएको छ, उहाँका पनि श्रीमान होलान्, उहाँका पनि छोराछोरी होलान्, उहाँका पनि दिदीबहिनी होलान्, उहाँका पनि बुहारी होलान्। तिमीहरूलाई घिन लाग्दैन यस्ता चिज त युट्युबमा आएर? बिहान उठो यार यिनै बुढाहरूको गाली, बेलुका उठो यिनै अपराधीहरू, यी झोले नेताका बिकाउी टपरे कुखुराका फिला र एक बोतल वाइनमा बिक्नेका छोराछोरी पनि भन्न थाले यो मोबाइल अब फ्याँकौँ भनेर। बुझाउ नि, अपराधी बुढा हो, तिमीहरूले देशलाई खरानी गरेका छौ कि अब तिमीहरूको त छ नि एक मुठी खरानी पनि धरतीमा कसैले भेट्दैन, याद गर। यति भन्दै मेरा दुई शब्द म टुङ्ग्याउँछु।